मधेसमा आज बलिदानी दिवस मनाइँदै जनकपुरमा सुरु भयो बालेनले सम्बोधन गर्ने परिवर्तन उद्घोष सभा। अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेनको चुनावी अभियानमा जोडिए। सिंहले भने बालेन प्रधानमन्त्री नभए आत्मदाह गर्छु। धादिङ 1मा रासोपाबाट आशिका तामाङ उम्मेद्वार। आशिकाले टिकट पाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता विभक्त, एक थरीले विरोध गर्दा अर्को थरीको समर्थन। भक्तपुर 2मा महेश बस्नेत विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री भिन्ने। कैलाली 2मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन निकट खनाल बने उम्मेद्वार। रासोपाबाट बालेनको कोटामा रूपन्देही 1 र 2 को टिकट विष्णु पौडेलसँग आशिष भिन्ने। रासोपाले झापाको 5वटै क्षेत्रको उम्मेद्वार टुङ्ग्यायो। पूर्व उपसभामुख राणा झापा 2मा। रासोपाले कास्कीका 2 क्षेत्रमा टुङ्ग्यायो उम्मेद्वार। क्षेत्र नम्बर 1मा लेखक गणेश पौडेल र क्षेत्र नम्बर 2मा पत्रकार उत्तम प्रसाद पौडेल उम्मेद्वार। प्रतिबन्ध हटेसँगै एमाले अध्यक्ष ओली गृह जिल्ला झापामा। ओलीले भने निर्वाचन आयोगमा प्रश्न उठ्न थाल्यो, शान्ति सुरक्षा अझै कायम हुन सकेको छैन। झापामा ओलीलाई प्रश्न, तपाईको क्षेत्र एपिसेन्टर बन्यो नि। जवाफमा ओलीले भने वायात। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको सन्देश, सूर्य चिन्ह जिताउन लागौं, समीक्षा चुनावपछि गरौंला। ओलीलाई योगेशको आग्रह, केही क्षेत्रमा उम्मेद्वार मिलाउनुस्, म किचलो गर्दिन। गण्डकीमा नेकपा जितेकाले छाडे, नयाँलाई अवसर तर महिला उम्मेद्वार शून्य। कांग्रेसले टुङ्ग्यायो हिमाली जिल्लाका उम्मेद्वार। कांग्रेस सभापति गगन थापाको अपील, आज उम्मेद्वार टुङ्ग्याउँछौ, मनमा कुरा नराखी सहयोग गर्नुहोला। पूर्ण बहादुर खड्का चुनाव नलड्ने, प्रचार प्रसारमा जाने। रुख र चारतारे झण्डा बाहेक अरू कल्पना गर्न सक्दैनौ, कांग्रेस नेता दीपक खड्काको भनाई। कांग्रेस नेता डाक्टर शेखर कोइरालाको सचिवालयले भन्यो, गगन थापासँगको सहकार्यमा कुनै सत्यता छैन। गोर्खामा आफ्नै विरासत जोगाउने चुनौतीमा डाक्टर बाबुराम भट्टराई। राप्रपा प्रवेश गरे स्वागत नेपाल झापा 2बाट उठ्ने। विविधता नै नेपालको राष्ट्रिय एकताको बलियो आधार भएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। इजरायलबाट नेपाल वायु सेवा निगमको न्यारो बढी विमान आज राति नेपाल फर्किँदै। हरि बुढा बने विश्वकै पहिलो डबल एम्प्युटी 7 समिट आरोही, अपाङ्गता सचेतनामा नयाँ इतिहास। उत्तरी चीनतर्फका थप नाकाहरू खुलाउने तयारी। सुनको भावमा बन्यो नयाँ रेकर्ड, पुग्यो 2,82,000। अन्तर्राष्ट्रिय खबरमा स्पेनमा रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 39 पुग्यो। पाकिस्तानको सपिङ मलमा आगलागी, 6 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। खेल खबरमा बागमती प्रदेश स्तरीय महांकाल भलिबल च्याम्पियनसिप फागुनको पहिलो साता हुने। राष्ट्रिय लिग फुटबलमा लालीगुराँसको लगातार दोस्रो जित। तनावपूर्ण फाइनलमा मोरक्कोलाई हराउँदै सेनेगलले जित्यो उपाधि र साफ फुटसल च्याम्पियनसिपमा महिलातर्फ नेपाल बंगलादेशसँग पराजित।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मधेसमा आज बलिदानी दिवस मनाइँदै यस सम्बन्धी प्रसंगबाट। मधेस प्रदेशमा आज बलिदानी दिवस मनाइँदैछ। दिवसको अवसरमा मधेस आन्दोलनका प्रथम शहीद रमेश महतोको शालिगमा रासोपाका वरिष्ठ नेता बालेन शाहले माल्यार्पण गर्नुभएको छ। आज रमेश महतोको 19औं स्मृति दिवस मनाइँदैछ। उहाँको शहादतको दिनलाई आज मधेस केन्द्रित दलहरूले बलिदानी दिवसको रूपमा मनाइरहेका छन्। प्रथम मधेस आन्दोलनको आज 19 वर्ष पूरा भएको छ। आजकै दिन माघ 5 2063मा प्रथम मधेस आन्दोलनको क्रममा सिराहाको लाहानमा रमेश महतो मारिएका थिए। तत्कालीन मधेसी जनाधिकार फोरम नेपालका संयोजक उपेन्द्र यादव लगायतका नेताहरूले अन्तरिम संविधानको प्रतिलिपि जलाएका थिए। प्रहरीले उनलाई पक्राउ गरेपछि भइरहेको आन्दोलनको क्रममा लाहानस्थित लिटिल स्टार बोर्डिङ स्कुलमा अध्ययनरत सिराहा मजौराका विद्यार्थी रमेश महतो मारिएपछि मधेसभर आन्दोलन चर्किएको थियो। त्यसैले माघ 5 गतेलाई मधेस केन्द्रित दल र मधेस सरकारले बलिदानी दिवसको रूपमा मनाउँदै आएका छन्। बलिदानी दिवसको अवसरमा मधेस प्रदेशमा सार्वजनिक बिदा समेत दिने गरिएको छ। मधेस केन्द्रित दलहरू जसपा, जनमत आज छुट्टा छुट्टै ठाउँमा भेला भएर विभिन्न कार्यक्रम गरी बलिदानी दिवस मनाइरहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको परिवर्तनको उद्घोष सभा जनकपुरमा सुरु भएको छ। रासोपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन सहितका नेताले सम्बोधन गर्ने सभामा हजारौंको उपस्थिति रहेको छ। सभास्थल तिरहुतिया गाछी भरिभराउ भएको छ। अहिले पनि जुलुससहित सहभागी आउने क्रम जारी छ। कार्यक्रममा जेन्जी पुस्ताका मानिस बढी सहभागी छन्। कार्यक्रमका प्रमुख केन्द्रबिन्दु रासोपाका वरिष्ठ नेता बालेन बन्नु भएको छ। कार्यक्रमको अनौपचारिक सुरुवात शिव स्तुतिबाट गरिएको छ। मिथिला सांस्कृतिक परम्परा अनुसार कार्यक्रम सुरुवात गरिएको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। पूर्व सांसद अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा सक्रिय हुनुभएको छ। औपचारिक रूपमा जनकपुर धामको रासोपा सभाबाट उहाँ प्रवेश गर्नुभएको हो। उहाँले भन्नुभएको छ, देश र मधेसमा रहेको भ्रष्टाचार कुशासन विरुद्ध हिजो स्वतन्त्र रहँदा उठाएको आवाज अब अझ बुलन्द हुनेछ। देश र मधेसको हित चाहने, मधेसमा शिक्षा, स्वास्थ्य, रोजगार र भौतिक पूर्वाधारको विकास चाहनेहरूलाई एकताबद्ध हुन उहाँले आह्वान गर्नुभएको छ। सिंह हिजो जनकपुर पुग्नुभएका नेता बालेनसँगै हिँडिरहनु भएको छ। बिहानै बालेनसँग जानकी मन्दिरमा पुग्नु भएको थियो। सिंह गएको निर्वाचनमा सर्लाही 4मा कांग्रेस छोडेर स्वतन्त्र चुनाव लडेर विजयी हुनुभएको थियो। यसपटक पनि उहाँले रासोपाबाट सोही क्षेत्रमा चुनाव लड्ने तयारी गर्नुभएको छ। यद्यपि अहिलेसम्म टिकटको टुङ्गो लागिसकेको छैन। रवि र बालेनले आज जनकपुरबाटै मधेसको उम्मेद्वार टुङ्ग्याउने तयारी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभएका डाक्टर अमरेश कुमार सिंहले अबको प्रधानमन्त्री बालेन शाह नै बन्ने ठोकुवा गर्नुभएको छ। बालेन प्रधानमन्त्री नबने जनकपुरमा गएर आत्मदाह गर्ने उहाँको भनाइ छ। हामी सीता माताका सन्तान हौं। सीता माता यही धरतीमा समाहित भएकी थिइन्। बालेन प्रधानमन्त्री भएनन् भने म जनकपुरको धरतीमा समाहित हुनेछु। उहाँले दोहोर्याएर भन्नुभयो, बालेन प्रधानमन्त्री बनेनन् भने म जनकपुरको रणभूमिमा आत्मदाह गर्नेछु। बालेनलाई देशको महानायक भन्दै उहाँले आफ्नो गम्छा देखाउँदै भोट माग्नुभयो। म हात जोडेर भन्छु, मसँग केही छैन, केवल आग्रह गर्छु, तपाईहरूसँग गम्छामा भिख माग्छु, मधेसलाई प्रधानमन्त्री देऊ, आक्रामक भाषण गर्नुभएका सिंहले भन्नुभयो। सामाजिक अभियन्ता आशिका तामाङ धादिङ 1बाट उम्मेद्वार बन्ने हुनुभएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट टिकट लिएर चुनाव लड्ने हुनुभएको हो। सोमबार तामाङलाई रासोपा पार्टी कार्यालयमा गणेश पराजुलीले टिकट दिनुभएको छ। विभिन्न सामाजिक अभियानमा सक्रिय तामाङले रासोपाकै समानुपातिक टिकट वितरणलाई लिएर सामाजिक सञ्जालमै असन्तुष्टि व्यक्त गर्नुभएको थियो। जेनजी आन्दोलनका घाइते तथा ज्यान गुमाएका परिवारलाई सहयोग संकलन गर्दै आउनुभएकी उहाँलाई अन्ततः रासोपाले नै उम्मेद्वार बनाएको छ। तर उहाँले टिकट पाएपछि रासोपाका कार्यकर्ताबीच नै मतभेद सुरु भएको छ। रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमै पुगेका कार्यकर्ताले उहाँको नाममा विवाद गरेका हुन्। एक थरी कार्यकर्ताले आशिकालाई उम्मेद्वार बनाएकोमा विरोध गरेका छन् भने अर्को थरीले समर्थन जनाएका छन्। विरोधमा उत्रिएका एक कार्यकर्ताले भने यसरी टाउको फुटाएका छौं, त्यसरी बनाएको संगठन हो, तपाईलाई बोकेर हिँड्न हामी सक्दैनौं। उहाँले आफूले उस्तै परी राजीनामा दिने समेत चेतावनी दिनुभयो। म धार्के गाउँपालिकाबाट राजीनामा दिनुपर्ने हो भने दिन तयार छु, उहाँले भन्नुभयो। अर्को एकजनाले थप्नुभयो, यहाँ सब होटेलवालाले भोट हाल्ने हो, याद गर्नुभएको छ तपाईँले, तपाईँको कुरा बुझ्दैनन्। तर अर्को पक्ष भने आशिकाको समर्थनमा उत्रियो। आफूलाई जेनजी बताउने एकजनाले भने राजीनामा दिनुहोस्, हामी जेनजी घाइतेले बोक्छौं, जनताले भोट दिने हो, तपाईँहरूले दिनु पर्दैन। आफूले टिकट पाउँदा कार्यकर्ता बीचमै विरोध भएपछि आशिकाले उहाँहरूलाई सम्झाउने कोसिस गर्नुभएको थियो। निराश देखिनु भएको उहाँले भन्नुभयो, नरिसाउनु न तपाईँहरू। उहाँले यसअघि काठमाडौँको क्षेत्र नम्बर 9 वा 2बाट स्वतन्त्र उम्मेदवारी दिने बताउनु भएको थियो। भक्तपुर 2मा एमालेका प्रभावशाली नेता महेश बस्नेत विरुद्ध रासोपाले राजीव खत्रीलाई उठाउने भएको छ। खत्रीलाई काठमाडौँ 10मा उठाउने तयारी गरेको भए पनि भक्तपुर 2मा टुङ्गो लागेको हो। जेनजी आन्दोलनपछि बस्नेतले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह विरुद्ध जेहाद छेड्दै आउनु भएको छ। त्यसैले शाहले जसरी पनि बस्नेतलाई हराउने उद्देश्यसहित खत्रीलाई अघि सार्न चाहेको बुझिएको छ। खत्री पूर्व सञ्चारकर्मी हुनुहुन्छ। सामाजिक सञ्जालमा बस्नेत र खत्रीको पनि वाकयुद्ध चल्ने गरेको थियो। खत्रीले बस्नेत विरुद्ध तीखा टिप्पणी गरिरहँदा बस्नेतले पनि खत्रीको नामै लिएर उस्तै जवाफ दिने गर्नुभएको छ। उनीहरूको आपसी कटुताले गर्दा चुनावी भिडन्त पनि रोचक हुने भएको छ। भक्तपुर 2 बस्नेतको निर्वाचन क्षेत्र हो भने खत्री काठमाडौँ 10 का बासिन्दा हुनुहुन्छ। गत आम निर्वाचनमा बस्नेत पराजित हुनुभएको थियो। खत्री भने भर्खरै राजनीतिमा होमिएर पहिलो पटक चुनाव लड्दै हुनुहुन्छ। खत्रीले काठमाडौँ 10बाटै लड्न पार्टीमा इच्छा व्यक्त गर्नुभएको थियो, तर पार्टी सभापति रवि लामिछाने र बालेनको सल्लाहमा उहाँलाई भक्तपुर पठाउने निदो भएको छ। सामाजिक अभियन्ता केपी खनालले कैलाली क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको टिकट पाउनु भएको छ। बालेन निकट मानिनुभएका खनालले रासोपाबाट आगामी फागुन 21 मा हुने प्रतिनिधि सभाको लागि टिकट पाउनु भएको हो। बालेन र रासोपा बीच एकता हुँदा उहाँ पनि साथी हुनुहुन्थ्यो। सरसफाई क्षेत्रमा अभियन्ताको छवि बनाउनु भएका उहाँलाई रासोपाले टिकट दिएको हो। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। यसका लागि दलहरूले उम्मेद्वार छनौटको क्रमलाई निरन्तरता दिएका छन्। उम्मेद्वार मनोनयन भोलि हुँदैछ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट रूपन्देहीको क्षेत्र नम्बर 1 र 2 का उम्मेद्वारको टिकट वरिष्ठ नेता बालेन शाहको कोटामा परेको छ। रूपन्देही 1बाट उनी निकट सुनिल लम्साल र 2बाट इन्जिनियर आशिष सुवेदीले टिकट पाएका हुन्। बालेन मेयर छँदा वातावरण सल्लाहकार रहेका सुनिल रासोपाको महामन्त्री दावेदार हुन्। एमाले उपाध्यक्ष विष्णु पौडेलसँग भेट्न लागेका सुवेदी लुम्बिनी इन्जिनियरिङ कलेज लेकमा अखिल क्रान्तिकारीबाट सोभियो सभापति भएका थिए। रूपन्देहीको तिलोत्तमा निवासी उनी रासोपामा नयाँ अनुहार हुन्। रासोपा रूपन्देही 3 का सभापति मधु अर्यालले लम्साल 1 र सुवेदी 2मा उम्मेद्वार भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले झापाको 5वटै निर्वाचन क्षेत्रको उम्मेद्वार टुङ्ग्याएको छ। रासोपाले झापा प्रतिनिधि सभा क्षेत्र नम्बर 1मा निशा डाँगी, 2मा इन्दिरा राणा, 3मा प्रकाश पाठक, 4मा शम्भु ढकाल र 5मा बालेन्द्र शाह बालेनलाई टिकट दिएको छ। बालेन काठमाडौँ महानगरबाट राजीनामा दिएर टिकट लिनुभएको हो। उहाँ रासोपाको वरिष्ठ नेता समेत हुनुहुन्छ। राणा निवर्तमान उपसभामुख हुनुहुन्छ। डाँगी यसअघि समानुपातिक सांसद हुनुहुन्थ्यो। पाठक रासोपा जिल्ला सभापति हुनुहुन्छ। अघिल्लो चुनावमा पनि उहाँ उम्मेद्वार बन्नु भएको थियो। ढकाल रासोपा जिल्ला सचिव हुनुहुन्छ। झापाको 5वटै क्षेत्रको उम्मेद्वार टुङ्गिएको छ। बालेन पनि झापाबाटै चुनाव लड्न आउँदै हुनुहुन्छ, जिल्ला सभापति पाठकले भन्नुभयो। बालेनले एमाले अध्यक्ष केपी ओली सहितसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। रासोपाले प्रतिनिधि सभाको उम्मेद्वारका लागि थप क्षेत्रहरू निश्चित गरेको छ। गैराती अबेरसम्म बसेको बैठकले नुवाकोट 1मा डाक्टर विक्रम तिमिल्सिना र 2मा डाक्टर अच्युतम लामिछानेलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। दाङ क्षेत्र नम्बर 3मा कमल सुवेदी उम्मेद्वार बन्नु भएको छ। लमजुङमा धर्म केसी, झापा 1मा निशा डाँगी, झापा 2मा पूर्व सभामुख इन्दिरा राणा मगर, झापा 3मा प्रकाश पाठक, झापा 4मा शम्भु सुस्केरा ढकाल र झापा 5मा बालेन्द्र शाह बालेन उम्मेद्वार हुनुहुन्छ। नवलपुर 1मा राजन गौतमले टिकट पाउनु भएको छ। जुम्लामा विनिता कठायत, कञ्चनपुर 3मा ज्ञानेन्द्र महता, दोलखामा इन्जिनियर जगदीश खरेल, मोरङ 1मा अधिवक्ता यज्ञमणि नेउपाने, मोरङ 3मा गणेश कार्कीले टिकट पाउनु भएको छ। ओखलढुङ्गामा विश्वराज पोखरेल, स्याङ्जा 1मा धनञ्जय रेग्मी, बाजुरामा हेमराज थापा, बागलुङ 2मा जेन्जी युवा सोम शर्मा र रामेछापमा डाक्टर कृष्णहरि बुढाथोकी उम्मेद्वार हुनुहुन्छ। तनहुँ क्षेत्र नम्बर 2 श्रीराम नेउपाने र धादिङ क्षेत्र नम्बर 2मा बोधनारायण श्रेष्ठले रासोपाको टिकट प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कास्कीका 3वटा क्षेत्रमध्ये 2वटामा उम्मेद्वार टुङ्गो लगाएको छ। कास्की क्षेत्र नम्बर 1मा लेखक गणेश पौडेल र क्षेत्र नम्बर 2मा पत्रकार उत्तम प्रसाद पौडेलको नाम टुङ्गो लागेको छ। क्षेत्र नम्बर 3मा रासोपा कास्कीका सभापति तथा व्यवसायी यदु अधिकारी र बीना गुरुङ मध्ये एकजनालाई टिकट दिने गरी अन्तिम तयारी भएको नेताहरूले बताएका छन्। कास्की क्षेत्र नम्बर 1मा बालेन समूहबाट रासोपाको केन्द्रीय सदस्य गणेशलाई उम्मेद्वार बनाएको हो। यसअघि 30 वैशाख 2079मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पौडेल अटेरी अभियान चलाउँदै लौरो चुनाव चिन्ह लिएर पोखराको मेयरमा प्रतिस्पर्धा गर्नुभएको थियो। उहाँले 3030 मत प्राप्त गर्नुभएको थियो। बालेनसँग निकट रहनुभएका लेखक पौडेल यसपटक संसद छिर्ने दाउसहित रासोपाबाट प्रतिस्पर्धामा उत्रिनु भएको हो। कास्की क्षेत्र नम्बर 1मा यसअघि एमालेका मनबहादुर गुरुङ विजयी हुनुभएको थियो। कास्की 1मा एमाले कास्की अध्यक्ष बैनबहादुर अधिकारीलाई उठाएको छ भने नेकपाबाट केन्द्रीय सदस्य राजकाजी गुरुङ करणले टिकट हात पार्नु भएको छ। कांग्रेसको उम्मेद्वार टुङ्गो लगाउनै बाँकी छ। यसपटक कास्कीमा रासोपाले चुनावी माहौल बनाएको छ। बालेनको साथ र रासोपाले ल्याउन खोजिरहेको लहरको बलमा पौडेल यसपटक संसद छिर्ने दाउमा हुनुहुन्छ। लेखक गणेश पौडेल पोखरा 14 चाउथेका रैथाने हुनुहुन्छ। उहाँको पैताला उपन्यास प्रकाशित छ भने मुसा मानुस नामको किताब अनुवाद गर्नुभएको छ। कास्की 1बाट यसअघिका समानुपातिक सांसद शिव नेपाली, यसअघिका उम्मेद्वार राजु राई लगायतका आकांक्षी थिए। लेखक गणेशले बालेनको कोटाबाट टिकट ल्याउनु भएको हो। कास्की क्षेत्र नम्बर 2मा रासोपा सभापति रवि लामिछानेको निकट पत्रकार उत्तमले टिकट हात पार्नु भएको हो। रविसँगै न्युज 24 हुँदै ग्यालेक्सी टेलिभिजनमा गण्डकीबाट काम गर्नुभएका पौडेल पत्रकारिता छाडेर रासोपा प्रवेश गर्नुभएको थियो। नेपाली कांग्रेस पृष्ठभूमिका उत्तम कास्की 2बाट संसद छिर्ने होडमा चुनावी मैदानमा उत्रनु भएको छ। कास्की 2लाई देशकै महत्वपूर्ण क्षेत्रका रूपमा हेरिने गरेको छ। एमाले नेता रविन्द्र अधिकारीले ह्याट्रिक मारेको क्षेत्रमा उहाँको निधनपछि भएको उपनिर्वाचन र 2079को निर्वाचनमा एमालेबाट विद्या भट्टराईले लगातार जित हासिल गर्नुभएको थियो। यसअघि यो क्षेत्रमा रासोपा दोस्रो र कांग्रेस माओवादी एकीकृत समाजवादी सहितको गठबन्धनका उम्मेद्वार तेस्रो भएका थिए। यसपटक नेकपाबाट किरण थापा आमोदले टिकट पाउनु भएको छ भने एमाले पूर्व मेयर तथा गण्डकी प्रदेशसभा सदस्य कृष्ण थापालाई टिकट दिएको छ। कांग्रेसले उम्मेद्वार टुङ्ग्याउन बाँकी छ। अघिल्लो चुनावमै लोकप्रिय मत ल्याएको रासोपाको जगमा उत्तम सांसद हुने दाउमा हुनुहुन्छ। यो क्षेत्रमा रासोपाबाट यसअघिका उम्मेद्वार माधव कणेल, अशोक खड्का, योगेन्द्र केसी लगायतका आकांक्षी थिए। कास्की क्षेत्र नम्बर 3मा कास्की सभापति तथा व्यवसायी यदु अधिकारी, बीना गुरुङ, योगराज पौडेल, नवीन त्रिपाठी लगायत आकांक्षी छन्। यदुले टिकट पाउने सम्भावना रहे पनि बीनाको नाममा पनि छलफल भइरहेको बुझिएको छ। लामो समय काठमाडौँ उपत्यकामा सीमित रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेन्जी आन्दोलनपछि लागू भएको यात्रा प्रतिबन्ध फुकुवा भएसँगै पहिलो पटक आफ्नो गृह जिल्ला झापा पुग्नु भएको छ। सोमबार बिहान भद्रपुर विमानस्थलमा ओर्लिए लगत्तै स्थानीय नेता कार्यकर्ताहरूको बाक्लो उपस्थितिमा उहाँको स्वागत भएको थियो। विमानस्थलबाट सिधै दमकतर्फ प्रस्थान गर्दै ओलीले कार्यकर्ताहरूसँग भेटघाट र चुनावी रणनीतिमा छलफल सुरु गर्नुभएको छ। गत भदौमा भएको युवा नेतृत्वको जेन्जी आन्दोलनका क्रममा हिंसा भड्किएपछि जाँचबुझ आयोगले ओलीमाथि काठमाडौँ उपत्यका बाहिर यात्रा गर्न रोक लगाएको थियो।
आयोगले हालै प्रतिबन्ध हटाएसँगै ओलीको यो भ्रमणलाई चुनावी सरगर्मीको संकेतका रूपमा हेरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराउन र कार्यकर्तालाई निर्देशन दिन ओली झापा जानुभएको हो। एमाले यसअघि नै उहाँलाई सोही क्षेत्रबाट सर्वसम्मत उम्मेद्वार सिफारिस गरिसकेको छ। यो क्षेत्र ओलीको परम्परागत गढ मानिन्छ, जहाँ यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह र अन्य प्रतिस्पर्धीहरूले पनि दावी गरेका छन्। यो यात्रालाई ओलीको राजनीतिक कमब्याकको प्रतीकका रूपमा पनि लिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको बताउनु भएको छ। सोमबार झापाको भद्रपुर विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले सरकारले निर्वाचनका लागि शान्ति सुरक्षाको प्रबन्ध गर्न अझै नसकेको बताउनु भएको हो। विभिन्न प्रकारका आपराधिक घटनाहरू अझै समाजमा भइरहेकाले सुरक्षा प्रबन्ध कमजोर रहेको स्पष्ट हुने उहाँको दावी छ। अध्यक्ष ओलीका अनुसार निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेकाले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनेमा आशंका छ। नेकपा एमाले जस्तोसुकै अवस्थामा पनि निर्वाचनमा भाग लिने बताउनुभयो। उहाँले भन्नुभयो, सुरक्षा प्रबन्ध राम्रो हुन अझ सकेको छैन। विभिन्न अपराधका घटना अझै भइरहेका छन्। निर्वाचन आयोगमाथि समेत प्रश्न चिन्ह उठ्ने अवस्था भइरहेको छ। यस्तो अवस्था छ, जस्तोसुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा कुनै समस्या छैन, तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्छ। अझै त्यो स्थिति बनिसकेको छैन। अध्यक्ष ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 कुनै पनि हिसाबले निर्वाचनको एपिसेन्टर नरहेको बताउनुभयो। उहाँलाई सञ्चारकर्मीले झापा 5 चाहिँ एपिसेन्टर बन्यो नि भनेर प्रश्न गरेका थिए। जवाफमा ओलीले भन्नुभएको छ, के को एपिसेन्टर हुन्छ, वाहियात कुरा। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले टिकट विवादको बहस छाड्न पार्टी पंक्तिमा आह्वान गर्नुभएको छ। सोमबार एक भिडियो सन्देश मार्फत उहाँले एमालेका उम्मेद्वारलाई जिताउन लाग्न अपील गर्नुभयो। उहाँले भन्नुभयो, मैले पार्टी केन्द्र सचिवालयको बैठकमा उम्मेद्वारको छनौट सम्बन्धमा केही फरक धारणा राखेको छु। त्यो फरक मतको रूपमा पनि दर्ता गरेको छु। आज म त्यस विषयमा चर्चा गर्न चाहन्न, किनकि त्यसको अध्याय समाप्त भइसकेको छ। फागुन 21 पछि एमाले सरकार बनाउने र एमालेको नेतृत्वमा सशक्त ढंगले अगाडि बढ्ने उहाँको विश्वास छ। उहाँले भन्नुभयो, मैले पार्टी अध्यक्षलाई भनेको छु, समीक्षा हुनुपर्छ। हामीले उम्मेद्वार छनौट गर्दा न्यायसंगत ढंगले गर्यौं कि गरेनौं, मापदण्डहरू बनायौं कि बनाएनौं, जित्ने लोकप्रिय पार्टीप्रति निष्ठावान उम्मेद्वार दियौं कि दिएनौं, यसको समीक्षा निर्वाचनपछि गरौंला। तर यति बेला अब हाम्रो अगाडि दायाँ बायाँ केही पनि छैन। हाम्रो अगाडि अब सूर्य चिन्ह मात्रै छ। पार्टीभित्र फरक मत हुने कुरालाई स्वाभाविक रूपमा लिनुपर्ने उहाँले बताउनुभयो। उहाँले थप्नु भएको छ, पार्टीमा भिन्न मतहरू हुन्छन्, त्यसलाई सम्मान गर्नुपर्छ, तर ती फरक मत भिन्न मतहरूले अरू पार्टीसँगको प्रतिस्पर्धामा नेकपा एमालेलाई कमजोर बनाउनु हुँदैन, घाटा गर्नु हुँदैन। देशभरिका साथीहरूलाई कसले उम्मेदवारीको टिकट पाउनुभयो, कसले पाउनु भएन, अब यो बहसलाई बन्द गरौं। भट्टराईले 165 निर्वाचन क्षेत्रमध्ये केही क्षेत्रमा अहिले पनि उम्मेद्वारलाई मिलाउन सकिने भए पनि मिलाउन अध्यक्ष ओलीलाई आग्रह गर्नुभएको छ। उहाँले थप्नु भएको छ, मैले मेरो लागि मागेको छैन, म स्पष्ट भइसकेँ। म ताप्लेजुङबाट उम्मेद्वार हुन इच्छुक थिएँ, तर पार्टी अध्यक्षले सार्वजनिक ढंगले निर्णय गरेर पठाइसकेपछि म अब त्यसमा कुनै किचलो गर्नेवाला छैन। उहाँले महादेवी शर्मा आफूलाई सहयोग गरे कि गरेन भन्दा पनि फराकिलो छाती राखेर उम्मेद्वारबारे पुनर्विचार गर्न अध्यक्ष ओलीलाई आग्रह गर्नुभयो। 2064 सालको निर्वाचनमा गण्डकीमा माओवादीको दबदबा थियो, तर 2079को निर्वाचनसम्म आइपुग्दा माओवादी केन्द्रले प्रतिनिधि सभामा दुईजना मात्र सांसद जित्यो। तत्कालीन माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गोर्खा 2बाट विजयी हुनुभयो भने बागलुङ 2बाट पूर्व मन्त्री देवेन्द्र पौडेलले जित हासिल गर्नुभएको थियो। काठमाडौँ, रोल्पा, चितवन हुँदै गोर्खा 2 आइपुग्नुभएका प्रचण्डलाई तत्कालीन नेपाल समाजवादी पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले साथ दिनुभएको थियो। पाँच दलीय गठबन्धनबाट विजयी प्रचण्ड त्यसयता समीकरण फेरि फेरि प्रधानमन्त्री बन्नुभयो। आगामी 21 फागुनमा हुने चुनावमा भने प्रचण्ड रुकुम पूर्वबाट उम्मेद्वार बन्दै हुनुहुन्छ। नेता देवेन्द्र बागलुङ 2बाट नवलपरासी पश्चिमको क्षेत्र नम्बर 2 जानु भएको छ। माओवादीबाट पछिल्लो चुनाव जित्नुभएका दुवैजना ठूला नेताले सुरक्षित ठाउँ खोज्दै आफ्नो क्षेत्र छाडेका छन्। प्रचण्ड देवेन्द्रसँगै गण्डकीमा अधिकांश पुराना र ठूला नेताहरूले भन्दा नेकपाबाट नयाँ र अवसर नपाएका नेताहरू उम्मेद्वार बनेका छन्। केही नेता यसअघि सांसद भइसकेका र केही चुनावमा भाग लिएका भए पनि धेरैजसो क्षेत्रमा नयाँ र अवसर नपाएकाहरू प्राथमिकतामा परेको देखिएको छ। गण्डकीमा जनाधार कमजोर बन्दै गएको माओवादी र पहिलेदेखि नै प्रभाव नभएको एकीकृत समाजवादीले टिकट बाँडफाँड गरेका छन्। यसअघि पुरानै नेताहरू टिकटका लागि रस्साकसीमा हुँदा र केन्द्रले नै गठबन्धन गरिदिँदा अवसर नपाएका नेताहरूलाई पनि पछिल्लो कठिन परिस्थितिमा नेकपाले उम्मेद्वार बनाएर सहानुभूति बटुलेको छ। प्रचण्डले नै जितेको गोर्खा 2मा कुनै बेलाका चर्चित विद्यार्थी नेता तथा प्रभाव भएर पनि परीक्षण गर्न नपाएका लेखनाथ नेउपानेलाई उम्मेद्वार बनाइएको छ। कहिले बाबुराम भट्टराई त कहिले नारायणकाजी श्रेष्ठले यो क्षेत्र रोज्ने र कहिले केन्द्रबाटै गठबन्धन गरेर भागबण्डा गर्दा नेउपानेले अवसर पाउनु भएको थिएन।
स्वच्छ छवि बनाउनुभएका र अध्ययनशील नेताका रूपमा चिनिनुभएका नेउपाने 2079को चुनावमा पनि प्रचण्डलाई जिताउन लाग्नु भएको थियो। नेउपानेलाई गोर्खा 2मा निकै चासोका साथ हेरिएको छ र एमाले गुण्डा नाइके चक्रे मिलनलाई उम्मेद्वार बनाउँदा नेउपानेले सहानुभूति बटुल्नु भएको छ। तर त्यही क्षेत्रमा नेउपानेकै राजनीतिक अभिभावक डाक्टर बाबुराम प्रगतिशील लोकतान्त्रिक पार्टीबाट प्रतिस्पर्धामा उत्रँदै हुनुहुन्छ। रासोपाका कविन्द्र बुर्लाकोटी कांग्रेसका उम्मेद्वार पनि टुङ्गिएपछि गोर्खा 2 को अबको प्रतिस्पर्धा निकै रोचक ढंगले हेरिएको छ। नयाँ र अवसर नपाएका बौद्धिक नेताको परिचय बनाएको भए पनि नेउपानेलाई जित निकाल्न सहज भने देखिँदैन। नेउपानेले भने आफूलाई पुष्टि गर्ने अवसरका रूपमा लिनु भएको छ। गोर्खा 1मा नेकपाका नेता हरि अधिकारीलाई उठाइएको छ। उहाँ 2074 सालमा सोही क्षेत्रबाट विजयी भएर प्रतिनिधि सभा सांसद हुनुहुन्थ्यो। दोस्रो पटक संसद छिर्ने योजनासहित टिकट लिनुभएका पाका नेता अधिकारी पनि विवादास्पद पात्र भने नभएको नेताहरूले बताएका छन्। लमजुङमा 2079को चुनावमा एमाले नेता पृथ्वी सुब्बा गुरुङसँग पराजय भोग्नुभएका नेकपा नेता देव गुरुङ मनाङबाट उठ्ने बताइएको छ। उहाँ लडेको क्षेत्रमा युवा नेता हरिजङ तामाङलाई उभ्याइएको छ। देव गुरुङ 2064 सालमा कास्की र मनाङबाट चुनाव जित्नु भएको थियो। पछि गुरुङले जन्मथलो मनाङ रोज्नु भएको थियो। राजनीति शास्त्रमा विद्यावारिधि गरिरहनुभएका हरिजङलाई एमालेका हेभीवेट उम्मेद्वार पृथ्वी सुब्बा गुरुङसँग प्रतिस्पर्धामा उतारिएको हो। लमजुङ अस्पतालको अध्यक्ष, विभिन्न खेलकुदको विकास र जनजाति आन्दोलनमा सक्रिय हरिजङ बा पुस्ताका नेतासँग 35 वर्षीय युवालाई नयाँ उम्मेद्वारको रूपमा नेकपाले अगाडि सारेको हो। तनहुँ 1मा एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी हुँदै अहिले नेकपाका नेता बनेका विद्यानाथ ढकाललाई टिकट दिएको छ। एमाले तनहुँ सचिव हुँदै एकीकृत समाजवादीतिर लागेका ढकाल शालीन नेता भए पनि कम अवसर पाउनेमा गनिनुहुन्छ। तनहुँ 2मा नेकपाले सोमबहादुर थापालाई उम्मेद्वार बनाएको छ। पूर्व माओवादी नेता थापा पनि नयाँ अनुहार हुनुहुन्छ। नवलपुर 1मा लोकप्रसाद भुर्तेल र 2बाट गणेशमान महतोले टिकट पाएका छन्। भुर्तेल यसअघि गण्डकी प्रदेशसभातर्फबाट माओवादीमा उम्मेद्वार हुनुहुन्थ्यो भने महतो एकीकृत समाजवादीको राजनीति गरिरहनु भएको थियो। कास्की 1मा नेता राजकाजी गुरुङ करणले टिकट पाउनु भएको छ। माओवादीका पूर्व मन्त्री तथा पूर्व सहमहामन्त्री परसमान पुन निकट राजकाजी भने पहिलो संविधान सभा सदस्य हुनुहुन्छ। उहाँ पुन अर्थमन्त्री हुँदा सल्लाहकारको जिम्मेवारीमा समेत रहनु भएको थियो। 2064 सालमा कास्कीका तीनवटा क्षेत्रमा विजय हासिल गरेको तत्कालीन माओवादी अहिले नेकपासम्म आइपुग्दा जनाधार कमजोर भएको मानिन्छ। पुरानो विरासत फर्काउने उनीहरूले बताइरहेका छन्, तर अवस्था भने कठिन देखिन्छ। 2064 सालमा कास्की 2बाट कांग्रेसकी शारदा पौडेललाई हराएर संविधान सभा सदस्य बन्नुभएका राजकाजी 2070मा पर्वत 2बाट उम्मेद्वार हुनुहुन्थ्यो। 2074 सालमा कास्की 2 खमा कांग्रेस उम्मेद्वार बिन्दु कुमार थापासँग पराजित हुनुभएको थियो। धेरै पटक अवसर पाउने गण्डकीका नेतामध्ये राजकाजी देखिनु भएको छ। कास्की 2मा किरण थापा आमोदलाई नेकपाले उम्मेद्वार बनाएको छ। डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति गठन गर्दा उहाँसँगै लाग्नुभएका थापा यही जेठमा माओवादी प्रवेश गर्नुभएको थियो। माओवादी सशस्त्र संघर्षमा लागेर शान्ति प्रक्रियामा आएपछि कास्की 2मा उहाँले टिकटको आकांक्षा राख्नु भएको थियो, तर पाउनु भएन। बाबुराम नेतृत्वको नयाँ शक्तिबाट चुनाव पनि लड्नु भएको थियो। कास्कीमा सरल, बौद्धिक र अवसर नपाएको नेताका रूपमा उहाँले सहानुभूति पाइरहनु भएको छ। कास्की 3मा एकीकृत समाजवादी कोटाबाट प्रेम पौडेलले टिकट पाउनु भएको छ। एमाले हुँदै एकीकृत समाजवादीबाट नेकपासम्म आइपुग्दा पौडेल पहिलो पटक चुनाव लड्दै हुनुहुन्छ। स्याङ्जा 1बाट शैलेन्द्र घिमिरेले टिकट हात पार्नु भएको छ। यसअघिका हरेक चुनावमा आकांक्षा राखे पनि टिकट नपाउनुभएका शैलेन्द्रलाई पनि नेकपाले पहिलो पटक चुनावी मैदानमा उतारेको हो। स्याङ्जामा योगदान भएर पनि कम अवसर पाउने नेताका रूपमा उहाँलाई हेरिन्थ्यो। स्याङ्जा 2मा पदम विकलले टिकट हात पार्नु भएको छ। पर्वतमा माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डको सचिवालयमा काम गर्नुभएका मनहरी तिमिल्सिना उम्मेद्वार बन्नुभएको छ। पूर्व पत्रकार समेत रहनुभएका तिमिल्सिना मार्क्सवादी अध्ययन र प्रशिक्षणका कार्यक्रम चलाउँदै आफै चुनावमा होमिनु भएको छ। कांग्रेस र एमाले पालैपालो जितेको पर्वतमा नेकपा उम्मेद्वार तिमिल्सिना नयाँ अनुहार हुन्। बागलुङ 1बाट कृष्ण केसी र 2बाट ग्यामनाथ गैरे अनिललाई नेकपाले टिकट दिएको छ। नेकपा केन्द्रीय सदस्य केसी पदयात्रा तथा आरोहण सहित पर्यटन क्षेत्रमा हुनुहुन्थ्यो। ग्यामनाथ माओवादीका इमान्दार र ठूला नेताहरूको चापले अवसर नपाउने मध्ये पर्नुहुन्छ। माओवादी सशस्त्र संघर्ष हुँदै पार्टीको जिल्ला नेतृत्व गर्दै प्रदेश र केन्द्रीय सदस्यसम्म पुग्नुभएका उहाँले सहानुभूति पाइरहनु भएको छ। उहाँले टिकट पाएकै क्षेत्रबाट यसअघि नेता देवेन्द्र पौडेल विजयी हुनुभएको थियो। म्याग्दीमा नेता अर्जुन थापाले टिकट पाउनु भएको छ। उहाँ पनि नयाँ अनुहार हुनुहुन्छ। मुस्ताङमा मुटुक गुरुङले टिकट हात पार्नु भएको छ। जेनजी आन्दोलनपछिको परिस्थितिमा नेकपाले गण्डकीमा टिकट वितरणमा नयाँलाई अवसर दिएको देखिएको छ, तर गण्डकीका 18 क्षेत्रमा उम्मेद्वार छान्दा एकजना पनि महिला छैनन्। नेपाली कांग्रेसले हिमाली जिल्लाहरूमा उम्मेद्वारको टुङ्गो लगाएको छ। पार्टीमा चुलिएको विवादका बीच कांग्रेसले हिमाली जिल्लाहरूमा उम्मेद्वारको टुङ्गो लगाएको हो। नवनिर्वाचित सहमहामन्त्री फरमुल्लाह मन्सुरले 21 फागुनका लागि हुन गइरहेको निर्वाचनका लागि हिमाली जिल्लाहरूमा उम्मेद्वार टुङ्गो लगाइसकिएको बताउनुभयो। उहाँले उम्मेद्वारहरूको नाम भने खुलाउनु भएन। हिमाली जिल्लाको सबै उम्मेद्वार टुङ्गो लागिसकेको छ। अन्य जिल्लाको पनि करिब मिल्ने क्रममा छ। मन्सुरले भन्नुभयो, अब अरू पक्षसँग पनि छलफल गरेर सबै ठाउँको निश्चित गर्छौं।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आज दिनभरिमा उम्मेद्वार टुंग्याइने बताउनु भएको छ। उहाँले सोमबार बिहान फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै यस्तो बताउनु भएको हो। आज दिनभरिमा सबै कुरा टुंग्याउँछौं, बेस्ट कोसिस गर्छौं, सकेसम्म यसलाई राम्रो बनाउन सभापति थापाले भन्नुभएको छ। उहाँले पार्टीको आधिकारिक टिकट पाउने व्यक्तिलाई सबैले मनमा केही कुरा नराखी सहयोग गर्न पनि अनुरोध गर्नुभएको छ। त्यो साथीको पक्षमा सबैजना पार्टीका साथीहरू एक ढिक्का भएर मनमा कुनै पनि कुरा नराखिकन यो एउटा अभियान हो थापाले भन्नुभएको छ। यो अभियानमा हामी सबै जुट्नुपर्छ भनेर तपाईहरू लाग्नुहुन्छ भन्ने विश्वासको साथमा सबैलाई अनुरोध गर्न चाहन्छु, अपील गर्न चाहन्छु। हामी अहिले उम्मेद्वार छान्ने अन्तिम चरणमा छौं। योभन्दा भिन्न तरिकाले गर्नुपर्छ भन्ने मेरो हाम्रो सोचाइ हो। खासगरी उम्मेदवारी अन्तिम चरणमा केन्द्रले छान्ने भन्ने कुरा नै गलत हो। तलैबाट प्रत्येक कन्स्टिट्युएन्सी निर्वाचन क्षेत्रबाट छान्नुपर्छ भनेर हामीले प्रस्ताव पनि गरेका छौं। तर यस्तो बेलामा पार्टीको जिम्मेवारीमा आइपुगेको छु। यतिखेर पुरानै विधानको आधारमा 165 निर्वाचन क्षेत्रबाट सिफारिस गरिएको छ। कुनै ठाउँमा दर्जनौं सिफारिसहरू गरिएको छ, कहीँ मिलाइएको छ, कहीँ मिलाइएको छैन। यसबारेमा सबैलाई थाहै छ। यो जिम्मेवारीमा आइपुग्दै गर्दा आएको केही दिन पछाडि लगातार निर्वाचन आयोग धाउनुपर्ने अवस्था आयो। निर्वाचन आयोग पछाडि पनि पार्टीका केही साथीहरूले यो चित्त बुझेन भनेर कानुनी परीक्षण खोजिराख्नु भएको स्थिति छ। कानुनी परीक्षण खोजिराख्नु भएका साथीहरूलाई पनि समेटेर लैजाउँ भनेर हिजो साँझसम्म त मेरो त्यही नै प्रयास रह्यो, जसको कारणले गर्दा अहिले एकदमै धेरै समयको चाप परेको छ। तर यो बीचमा पनि सकेसम्म मिलाउने प्रयास गरिरहेको छु। पार्टीभित्र नयाँ र पुरानो सन्तुलन पनि यसलाई समावेशी बनाउने पनि यसै गरिकन सबै पार्टीका साथीहरूलाई न्यायको अनुभूति गराउनको निम्ति मेरो हाम्रो सबैको बेस्ट अर्थात् राम्रो कोसिस छ। तर यो कोसिस रहँदै गर्दा पनि मैले अघि भनेको जस्तै हामी एउटा विशेष अवस्थामा आइपुगेको यो कारण अर्को उम्मेद्वारको सिफारिसको सबै टुङ्गिसकेको कारणले गर्दा हाम्रा हातहरू बाँधिएको छ। यो कारण सबैभन्दा मुख्य कुरा समयको चाप। हिजो साँझसम्म पनि पार्टीका सबै साथीहरूको बीचमा एकता कायम गर्ने कुराको सन्दर्भमा उम्मेद्वार छान्ने भन्दा पनि संवाद गर्ने, समझदारी गर्ने कुराहरूमा ध्यान दिँदै गर्दा समयको चापको कारणले केही अप्ठ्यारो भएको छ। आज दिनभरिमा सबै कुरा टुङ्ग्याउँछौँ, बेस्ट कोसिस गर्छौँ, सकेसम्म यसलाई राम्रो बनाउने म सबैलाई अनुरोध गर्छु। भोलि सबैजनाले आफ्नो कन्स्टिट्युएन्सीमा गएर आफूलाई चित्त कतिपय कुरामा नबुझ्ला, नबुझे तापनि जो साथी पार्टीको तर्फबाट रुख चिन्हको आधिकारिकता लिएर आउनुहुन्छ त्यो साथीको पक्षमा सबैजना पार्टीका साथीहरू एक ढिक्का भएर मनमा कुनै पनि कुरा नराखिकन यो एउटा अभियान हो, यो अभियानमा हामी सबै जुट्नुपर्छ भनेर तपाईँहरू लाग्नुहुन्छ भन्ने विश्वासको साथमा सबैलाई अनुरोध गर्न चाहन्छु, अपील गर्न चाहन्छु। नेपाली कांग्रेसका नेता पूर्णबहादुर खड्का आसन्न निर्वाचन नलड्ने हुनुभएको छ। पार्टीमा विकसित पछिल्लो घटनाक्रमपछि उहाँ 21 फागुनमा हुन गइरहेको निर्वाचन नलड्ने हुनुभएको हो। निवर्तमान कार्यवाहक सभापति खड्का सुर्खेत 1बाट प्रतिनिधि सभा निर्वाचनका लागि सिफारिसमा पर्नु भएको थियो। उहाँ निकट स्रोतले खड्का निर्वाचन नलड्ने पुष्टि गरेको छ। पूर्णदाई चुनाव लड्नुहुन्न, तर चुनाव प्रचार प्रसारका लागि देशभर जानुहुन्छ, पार्टीलाई जिताउन लाग्नुहुन्छ, उहाँ निकट एक नेताले भनेका छन्। नेता खड्काले सर्वोच्च अदालतमा दायर गरेको मुद्दामा जुनसुकै फैसला आए पनि कांग्रेसलाई एक ढिक्का बनाउन लाग्ने आफू निकट नेताहरूसँग बताउनु भएको छ। अदालतको निर्णय गगनजीको पक्षमा आए सबैलाई मिलाएर पार्टीलाई एक ढिक्का राख्ने। ती नेताले भने संस्थापनको पक्षमा निर्णय आयो भने गगनजीहरूलाई पनि मिलाएर पार्टी एक ढिक्का बनाउँछु भन्नुभएको छ। नेपाली कांग्रेसका नेता दीपक खड्काले चुनाव चिन्ह रुख र चारतारे झण्डा बाहेक अन्यथा कल्पना पनि गर्न नसक्ने बताउनु भएको छ। उहाँले सोमबार बिहान सामाजिक सञ्जाल फेसबुकमा बीपी कोइरालाले जन्माएको रुख चुनाव चिन्ह र चारतारे झण्डा बाहेक अन्यथा सोच्न नसक्ने बताउनु भएको हो। म बीपी कोइरालालाई भगवान र आदर्श मानेर राजनीतिमा आएको हुँ। बीपी कोइरालाले जन्माउनु भएको रुख चुनाव चिन्ह र चारतारे झण्डा बाहेक अन्यथा सोच्न वा कल्पना गर्न पनि म मात्र होइन, हामी सबै सक्दैनौँ, निवर्तमान आमन्त्रित केन्द्रीय सदस्य खड्काले भन्नुभएको छ। उहाँले कारण काठमाडौँमा रहेका नेता कार्यकर्ताहरूलाई मंगलबार खाँदबारी स्थित पार्टी कार्यालयमा बिहान 10 बजे उपस्थित भएर उम्मेदवारी मनोनयन प्रक्रियामा सहभागी हुन पनि अनुरोध गर्नुभएको छ। रुख चिन्हमा मतदान गर्न र गराउन सम्पूर्ण नेपाली कांग्रेसका नेता कार्यकर्ता तथा सङ्खुवा सभाका सम्पूर्ण मतदाता महानुभावहरूमा हार्दिक अपील गर्दछु, खड्काले भन्नुभएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको सचिवालयले नवनिर्वाचित सभापति गगन थापासँगको सहकार्यबारे खण्डन गरेको छ। उहाँको सचिवालयले सभापति थापासँग मिलेर जाने समाचारमा कुनै सत्यता नभएको प्रस्ट्याएको छ। जहाँसम्म डाक्टर शेखर कोइराला र गगन थापासँग मिलेर जाने भन्ने कुरा समाचारमा आइरहेको छ, त्यसमा सत्यता छैन, स्वकीय सचिव दिनेश चन्द्र थपलियाले भन्नुभयो। उहाँले आजसम्म विशेष महाधिवेशनबाट आएको केन्द्रीय कार्य समितिका कसैले पनि कुनै पनि माध्यमबाट नेता कोइरालासँग सम्पर्क र कुराकानी नगरेको पनि बताउनुभयो। देशैभरबाट टिकट माग्न आउने नेताहरूको भिड लागेको छ, उहाँले भन्नुभयो। तर कहाँ बसेर कसरी र कुन मापदण्डमा टिकट बाँडिँदैछ त्यसको अहिलेसम्म कुनै जानकारी छैन, उहाँले भन्नुभयो। फागुन 21 को प्रतिनिधि सभा निर्वाचन नलड्ने बताउँदै आउनुभएका डाक्टर बाबुराम भट्टराईले अन्ततः गोर्खा 2बाट चुनाव लड्ने घोषणा गर्नुभयो। प्रगतिशील लोकतान्त्रिक पार्टीको आइतबार गोर्खामा आयोजित अगुवा कार्यकर्ता भेटघाटमा उहाँले प्रत्यक्षतर्फ आफ्नो उम्मेदवारी रहने घोषणा गर्नुभएको हो। मतदाताको चाहना र आवश्यकतालाई मध्यनजर गर्दै चुनाव लड्न लागेको उहाँले जानकारी गराउनुभयो। सोमबार जिल्लाका पत्रकारहरूसँग भेटघाट गर्दै उहाँले यस्तो बताउनु भएको हो। नयाँ पुस्तालाई अघि सार्नुपर्छ भन्ने प्रयत्न गरेर पार्टीमा म संरक्षकको भूमिकामा मात्र छु। निर्वाचनको हकमा पनि सकभर नयाँलाई अघि सारेर जान पाए हुन्थ्यो भन्ने हो, उहाँले भन्नुभयो। तर देशको राजनीति अझै तरल अवस्थामा रहेको र जटिल भूराजनीतिक परिस्थितिले मेरो आवश्यकता छ भन्ने महसुस गरायो। नयाँ शक्तिहरू उदयले प्रष्ट राजनीतिक दिशा लिनुको सट्टा पुराना र नयाँ बीचमा द्वन्द्व सिर्जना भएको उहाँले बताउनुभयो। एजेन्डा सहितको नयाँ हुन नसक्दा उत्पन्न राजनीतिक अस्थिरतालाई सुल्झाउनका निम्ति अभिभावकीय भूमिका वहन गर्न पनि चुनाव लड्न आवश्यक भएको उहाँले जिकिर गर्नुभयो। विदेशी शक्तिहरूको स्वार्थका कारण देशको स्वाधीनता र सार्वभौम सत्तामै प्रतिकूल असर पर्ने संकेत देखिएको बताउँदै उहाँले भन्नुभयो, चीन जस्तो शक्ति, विश्वको तेस्रो अर्थतन्त्र बन्न लागेको भारत शक्ति र अमेरिकी नेतृत्वको पश्चिमा शक्तिको स्वार्थ बाजिएको र यसले हाम्रो देशको स्वाधीनता र सार्वभौम सत्तामा प्रतिकूल असर पार्न सक्ने सम्भावना रहेकाले म जस्तो प्रधानमन्त्री भइसकेको मान्छे यस्तो बेलामा सक्रिय खालको भूमिका खेल्नुपर्ने आवश्यकता रहन्छ। त्यसका निम्ति प्रतिनिधि सभा उच्च थलो रहेको उहाँले जानकारी दिनुभयो। सत्तामुखी नभई सेवामुखी राजनीति गरेकाले गोर्खाली जनताले फेरि एकपटक माया गर्ने उहाँको अपेक्षा छ। त्यसो त यसअघिका निर्वाचनमा गोर्खाबाट बाबुरामले कहिल्यै हार बेहोर्नु परेको छैन। 2064 सालको संविधान सभा निर्वाचनमा गोर्खा 2बाट उहाँ सर्वाधिक मतसहित विजयी हुनुभयो। 2070मा गोर्खा 1बाट उहाँ निर्वाचित बन्नुभयो। 2074 सालको निर्वाचनमा गोर्खा 2बाट निर्वाचित उहाँले 2079 सालको निर्वाचनमा आफ्नो निर्वाचन क्षेत्र प्रचण्डलाई छाड्नुभयो। यसपटक उहाँ पुनः चुनावी मैदानमा उत्रँदै हुनुहुन्छ। यसपटकको चुनाव जित्न उहाँलाई त्यति सहज भने देखिँदैन। सशस्त्र द्वन्द्वकालका सहकर्मी लेखनाथ नेउपानेदेखि गुण्डा नाइकी मिलन चक्रेसम्म उहाँका प्रतिस्पर्धी छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट नेउपाने र नेकपा एमालेबाट चक्रे उम्मेद्वार पक्का भइसकेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कविन्द्र बुर्लाकोटी उम्मेद्वार बन्ने सम्भावना छ। यसअघि डाक्टर भट्टराईलाई सहयोग गर्दै आएका पार्टीका केही नेता कार्यकर्ताहरू रासोपा प्रवेश गरिसकेका छन्। यो कुराबारे भट्टराई आफै जानकार हुनुहुन्छ, तर उहाँहरूको सद्भाव अझै रहने उहाँको विश्वास छ। हाल गोर्खा 2को कुल मतदाता 1,08,533 छन्। गोर्खा 2बाट करिब 46,000 मत ल्याएर जित हासिल गर्नुभएका भट्टराईलाई अहिलेको परिस्थितिमा त्यो विरासत कायम गर्न मुस्किल देखिन्छ। युवा पुस्ताको रोजाइमा नयाँ अनुहार देखिन्छ। पुराना दलप्रतिको वितृष्णा र नयाँको खोजीका कारण पनि मत बाजिने सम्भावना बढी छ। तर गोर्खाको विकासमा आफ्नो योगदानलाई सम्झेर गोर्खाली जनताले एकपटक पुनः माया गर्नेछन् भन्ने आशमा डाक्टर भट्टराई रहनु भएको छ। स्वागत नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा प्रवेश गर्नुभएको छ। कानून व्यवसायी समेत रहनुभएका उहाँ सोमबार राप्रपा कार्यालय धुम्बारहीमा आयोजित एक कार्यक्रमका बीच पार्टी प्रवेश गर्नुभएको हो। उहाँलाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीमा स्वागत गर्नुभयो। राप्रपा प्रवेश गरेसँगै नेपालले झापा क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ। अघिल्लो चुनावमा पनि उहाँ झापा 2मा स्वतन्त्र उम्मेद्वार बन्नुभएको थियो। राजसंस्थावादी भोट एकत्रित गर्ने गरी लिङ्गदेनले यसपटक विभिन्न व्यक्तिहरू पार्टीमा भित्राइरहनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विविधता नै नेपालको राष्ट्रिय एकताको बलियो आधार भएको बताउनु भएको छ। 2862औं सोनाम लोसारको अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले यस्तो बताउनु भएको हो। सोनाम लोसार केवल नयाँ वर्षको उत्सव मात्र होइन, यो पहिचान, संस्कृति, श्रम, प्रकृति र सामूहिक जीवनप्रतिको सम्मानको प्रतीक हो। उहाँ भन्नुहुन्छ, डोकलो सर्प वर्षलाई विदाई गरी तालो अर्थात् घोडा वर्षको स्वागत गर्दै यस पर्वले परिवर्तन, गति र नयाँ संकल्पको सन्देश दिन्छ। तामाङ समुदायको लो परम्परा, सेलो संस्कृति, डम्फु टुङ्नाको धुन र सामूहिक उत्सवले नेपालको बहुजातीय र बहुसांस्कृतिक चरित्रलाई जीवन्त बनाउँदै आएको भन्दै उहाँ थप्नुहुन्छ, यही विविधता नै हाम्रो राष्ट्रिय एकताको बलियो आधार हो। अहिले पनि सामाजिक न्याय, समानता, समावेशिता तथा उत्पीडित समुदायका अधिकारका लागि संघर्ष जारी रहेको भन्दै उहाँले सोनाम लोसारले सबैलाई विभेद विरुद्ध एकजुट भई सुशासन, समृद्धि र जनताको शासन स्थापना गर्ने अभियानमा अझ दृढ बनाओस् भन्ने कामना गर्नुभएको छ। नेपाल वायुसेवा निगमको न्यारोबडी विमान लुम्बिनी आज सोमबार राति 9 बजे नेपाल आइपुग्ने भएको छ। इजरायलबाट दुबई हुँदै 40 जना यात्रु लिएर विमान काठमाडौँ आउनेछ। निगमका महाप्रबन्धक अमृतमान श्रेष्ठका अनुसार विमानको चालक दल हिजो नै इजरायल पुगिसकेको छ। लुम्बिनी नामक न्यारोबडी विमान पुस 14 गते इन्जिन प्रतिस्थापनका लागि इजरायल स्थित मर्मत केन्द्र IAIमा पठाइएको थियो। श्रेष्ठले भन्नुभयो, विमानको मर्मत प्रक्रिया र बक्यौता भुक्तानी पूरा भइसकेको छ र आज राति नियमित उडान मार्फत काठमाडौँ फर्कनेछ। निगमसँग हाल 4वटा जहाज छन्, 2 न्यारोबडी र 2 वाइड बडी। रोल्पा थवाङका हरिबुढाले संसारका 7 उच्च हिमालयको आरोहण 7 समिट सम्पन्न गर्दै विश्व कीर्तिमानी कायम गर्नुभएको छ। 6 जनवरी 2026मा अन्टार्क्टिकाको सर्वोच्च शिखर माउन्ट भिन्सनमा आरोहण सम्पन्न गरेपछि उहाँ खुसी साट्न सिधै नेपाल आउनु भएको हो। शिखर माउन्ट भिन्सनमा सफल आरोहण गर्नुभएका बुढासँगै उहाँका गाइड मिङमा शेर्पा र अफिसियल फोटो पत्रकार अविरल राई पनि उपस्थित थिए। अपाङ्गता भएका नेपाली पर्वतारोही हरिबुढा पूर्व गोर्खा सैनिक हुन्। सन् 2010मा अफगानिस्तानमा लडाईँका क्रममा विस्फोटमा परी दुवै खुट्टा गुमाएका उनी त्यसपछि पनि जीवन र चुनौतीहरू सामना गर्दै अगाडि बढेका छन्। बुढाले आफ्नो अभियान सपनाहरूको विजय 7 शिखर अन्तर्गत विश्वका सबै महादेशका सर्वोच्च शिखर आरोहण गरे। हरि बुढाले सगरमाथा आरोहणपछि आफ्नो लक्ष्य सातै महादेशका शिखर चढ्ने रहेको बताएका थिए। यस अभियान अन्तर्गत उनले माउन्ट ब्याङ्क 2019, माउन्ट किलिमान्जरो 2020, सगरमाथा 2023, डेनाली 2024, अर्को कागुवा 2025, कान्स्टेन्स पिरामिडर पुञ्चक जया 2025 र अन्ततः माउन्ट भिन्सन 2026मा आरोहण गरेका छन्। अत्याधिक चिसो, भिरालो पहाड र कठिन आरोहणका चुनौतीहरूको सामना गर्दै बुढा र उनका टोलीले विशेष उपकरण र प्रोस्थेटिक खुट्टाहरूको प्रयोग गर्दै विश्वका सर्वोच्च शिखरमा पाइला टेकेका थिए। उनले यो सफलता अपाङ्गता सचेतना फैलाउने र अन्यलाई आफ्नो सपना पूरा गर्न प्रेरित गर्ने उद्देश्यका लागि हासिल गरिएको बताए। उनले अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो क्षमता अनुसार सफल र अर्थपूर्ण जीवन बिताउन सक्ने बताए। साथै नेपालको मात्र नभई विश्वभर अपाङ्गताका बारेमा रहेका गलत धारणाहरूलाई परिवर्तन गर्न पनि यो अभियान महत्वपूर्ण रहेको बताएका छन्। सरकारले उत्तरी चीनतर्फका थप नाका खोलाउने गरी गृह कार्य गरेको छ। सरकारले कोरोला, किमाथाङका सहितका नाकाहरू खोलाउनका लागि गृह कार्य थालेको हो। तातोपानी र रसुवागढी नाकामा खास गरी बर्खायाममा निकै समस्या आउन थालेपछि अन्य वैकल्पिक नाकाहरूमा संरचना तयार गरेर भन्सार बिन्दुहरू विस्तार गर्ने काम भइरहेको भन्सारका विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले बताउनुभयो। उत्तरी नाका रसुवा र तातोपानी नाकाहरू अहिलेसम्म रहँदै आएका थिए। रसुवा नाकामा गत असार 26 गतेको बाढीले बन्द भएको थियो। तातोपानीमा पनि पहिरो गएर बाटो अवरुद्ध हुँदा बर्खायाममा उक्त नाका सञ्चालनमा आउन सकेको थिएन। वैकल्पिक रूपमा कोरोला नाका सञ्चालनमा ल्याइएको थियो। त्यहाँ कुनै क्वारेन्टाइनहरू थिएन, तर पनि सो नाकामा आसीकोडा सिस्टम लागू गराएर भन्सारबाट सामान जाँचपास हुने व्यवस्था मिलाइएको थियो। सोमबार सुनचाँदीको भाउले नयाँ रेकर्ड बनाएको छ। सुनको भाउ तोलामा 4200 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुन प्रति तोला 2,82,000 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,77,800 रुपियाँमा सुनको कारोबार भएको थियो। यसअघि गत बुधबार सुनको मूल्यले प्रति तोला 2,78,000 रुपियाँको अधिकतम रेकर्ड बनाएको थियो। सो रेकर्ड आज सोमबार तोडिएको हो। चाँदीको भाउले पनि नयाँ रेकर्ड बनाएको छ। अघिल्लो दिन प्रति तोला 5,625 रुपियाँमा कारोबार भएको चाँदी आज 185 रुपियाँ बढेर 5,810 रुपियाँ पुगेको छ। यसअघि चाँदीको भाउ गत बुधबार 6,655 रुपियाँको अधिकतम रेकर्ड बनाएको थियो। अब अन्तर्राष्ट्रिय खबर। स्पेनमा भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 39 पुगेको छ। दर्जनौं घाइते भएका छन्। पछिल्लो एक दशकभन्दा बढी अवधिमा यसलाई देशकै सबैभन्दा ठूलो रेल दुर्घटना मानिएको छ। म्याड्रिडतर्फ जाँदै गरेको एक रेल लिगबाट उछिटिएर विपरीत दिशाको ट्र्याकमा पुग्दा अर्को रेलसँग ठोकिएको थियो। स्थानीय अधिकारीहरूका अनुसार दुवै रेलमा गरी करिब 400 यात्रु र कर्मचारी सवार थिए। आपतकालीन सेवाका अनुसार कम्तीमा 73 जनालाई अस्पताल लगिएको छ। तीमध्ये 24 जनाको अवस्था गम्भीर छ, जसमा 4 बालबालिका पनि रहेका छन्। स्पेनका यातायात मन्त्री ओस्कार पुएन्तेले घटनालाई अत्यन्तै अचम्मको भनेका छन्, किनभने रेल सिधा ट्र्याकमा दुर्घटनाग्रस्त भएको थियो, जुन ट्र्याक गत वर्ष मे महिनामा मात्रै मर्मत सम्भार गरिएको थियो। मालागाबाट स्थानीय समयअनुसार 18:40मा प्रस्थान गरेको रेल करिब 10 मिनटमै दुर्घटना भएको थियो। मालागाबाट सञ्चालन गरिएको रेल यात्राको जिम्मा लिएको निजी रेल कम्पनी इयोरले पहिलो पटक लिक छाडेको रेलमा करिब 300 यात्रु रहेको जनाइएको छ। अर्कोतर्फ रेन्फे कम्पनीले सञ्चालन गरेको म्याड्रिड हुएल्बा रेलमा करिब 100 यात्रु थिए। रेल दुर्घटनाको कारण अहिलेसम्म खुल्न सकेको छैन। अधिकारीहरूले दुर्घटनाको अनुसन्धान सुरु भएको जनाएका छन्। अनुसन्धानको निष्कर्ष आउन कम्तीमा एक महिना लाग्ने अनुमान गरिएको बीबीसीले जनाएको छ। यसैबीच स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजले मृतक परिवारप्रति समवेदना व्यक्त गर्दै देशले गहिरो पीडाको रात भोग्नु परेको बताउनु भएको छ। पाकिस्तानको दक्षिणी बन्दरगाह सहर कराचीमा रहेको एक सपिङ मलमा भीषण आगलागी हुँदा 6 जनाको मृत्यु भएको छ। 20 जनाभन्दा बढी घाइते भएका छन्। दक्षिणी सिन्ध प्रान्तकी प्रवक्ता सादिया जावेदले बताएअनुसार एमए जिन्ना रोडमा अवस्थित गोल प्लाजा नामक बहुतली सपिङ मलमा आगलागी भएको हो। उक्त भवनमा 1200 भन्दा बढी पसलहरू रहेका छन्। प्रवक्ता जावेदका अनुसार अग्नि नियन्त्रक टोलीहरूले आगो नियन्त्रण गर्न निरन्तर प्रयास गरिरहेका छन्, जुन प्लाजाका धेरै तलाहरूमा फैलिएको छ। अधिकारीहरूका अनुसार भवनभित्र अझै पनि केही मानिस फँसेको आशंका गरिएको छ। उनीहरूलाई बाहिर निकाल्ने प्रयास भइरहेको छ। प्रहरी अधिकारीहरूले भवनको भुइँतलामा रहेका पसलहरूबाट आगो सुरु भएको र यो विद्युत सर्ट सर्किटका कारण भएको हुन सक्ने प्रारम्भिक अनुमान गरेका छन्। अब पालो खेलखबरको। बागमती प्रदेश स्तरीय अन्तरपालिका खुल्ला पुरुष महाकाल भलिबल च्याम्पियनसिप फागुनको पहिलो सातादेखि सुरु हुने भएको छ। ललितपुर महाकाल गाउँपालिकाको सहयोग तथा महाकाल क्लबको आयोजनामा प्रतियोगिता फागुन 6 देखि 10 गतेसम्म हुनेछ। प्रतियोगिताको सबै खेलहरू महाकाल वडा नम्बर 4 को बाघभैरव प्राविधिक माध्यमिक विद्यालयको खेल मैदानमा हुनेछ। प्रतियोगिताको विजेताले 1,50,555 रुपियाँ पाउनेछ। यस्तै उपविजेताले 75,555 तथा तेस्रो हुनेले 35,555 प्राप्त गर्नेछन्। चौथो स्थानमा रहने टोलीलाई 20,055 प्रदान गरिने प्रतियोगिताका संयोजक लालबहादुर स्याङतालले जानकारी दिनुभयो। क्लबका अध्यक्ष डम्बर बहादुर स्याङतालले प्रतियोगितामा सहभागिता जनाउने 7,500 रुपियाँ शुल्क लाग्ने बताउनुभयो। प्रतियोगितामा सहभागिता जनाउन फागुन 4 गतेसम्म टिम दर्ता गर्न सकिनेछ। अध्यक्ष स्याङतालले यसअघि ह्यान्डबल र सेपात्राको आयोजना गर्दै आए पनि यसपटक भलिबल हुन लागेको जानकारी गराउनुभयो। महाकाल गाउँपालिकाका अध्यक्षमा गणेश बहादुर केसी र खेलकुद विकास समितिका अध्यक्ष राजवीर थोकर छन्। अध्यक्ष स्याङतालले सरकारवाला पक्षको सहयोगले प्रतियोगिता आयोजना गर्न हौसिएको जानकारी गराउनुभयो।
राष्ट्रिय लिग फुटबलमा लालीगुराँस स्पोर्ट्स एसोसिएसनले लगातार दोस्रो जित हासिल गरेको छ। सोमबार एन्फा कम्प्लेक्समा भएको खेलमा लालीगुराँसले नव जनजागृति युथ क्लबलाई 4-1 गोल अन्तरले हराएको हो। लालीगुराँसको जितमा आशिष गुरुङले 2 गोल गरे भने अब्दुल युसुफ र एकोएटे जुनियरले 1-1 गोल गरे। नव जनजागृतिका लागि उमेश सञ्जेलले सान्त्वना गोल फर्काए। खेलको 27औं मिनटमा युसुफले गोल गर्दै लालीगुराँसलाई अग्रता दिलाएका थिए। दोस्रो हाफको 55 र 60 मिनटमा आशिषले गोल गर्दै टोलीलाई 3-0ले अगाडि बढाए। 89 मिनटमा एकोएटेले गोल गरे भने इन्जुरी समयको पहिलो मिनटमा नव जनजागृतिका लागि उमेशले सान्त्वना गोल फर्काए। सेनेगलले अफ्रिका कप अफ नेसन्सको उपाधि जितेको छ। गैराती भएको फाइनलमा मोरोक्कोलाई अतिरिक्त समयमा हराउँदै सेनेगलले उपाधि जितेको हो। निर्धारित 90 मिनटको खेल गोलरहित बराबरीमा सकिएपछि थपिएको 30 मिनटको अतिरिक्त समय अन्तर्गत 94 मिनटमा पापा गोयेले गोल गर्दै सेनेगललाई अग्रता दिलाएका थिए। यसअघि निर्धारित समयको अन्तिम क्षणमा मोरोक्कोलाई पेनाल्टीको मौका मिले पनि स्टार खेलाडी ब्राहिम डियाजले पेनाल्टी गोल गर्न सकेनन्। उनले पनेन्का शैलीमा हानेको कमजोर प्रहार सेनेगलका गोलकिपर एडुआई मेन्डीले सजिलै बचाए। पेनाल्टी दिएको निर्णयको विरुद्धमा सेनेगलका खेलाडी केही समय मैदान छाडेर बाहिरिएका थिए। प्रशिक्षक पापे बाउना थियापको निर्देशनमा खेलाडी बाहिरिए पनि कप्तान साडियो मानेको आग्रहपछि उनीहरू पुनः मैदानमा फर्किएका थिए। भिएआर जाँचपछि पेनाल्टी दिएको थियो, जसका कारण खेल करिब 14 मिनट रोकिएको थियो। यसअघि पनि सेनेगलको एक गोल फाउल भन्दै अस्वीकृत भएपछि टोली थप आक्रोशित बनेको थियो। डियाजको पेनाल्टी मिसपछि सेनेगल थप आत्मविश्वासी देखियो र अतिरिक्त समयमा निर्णायक गोल गर्न सफल भयो। 66,000 भन्दा बढी दर्शकको उपस्थितिमा भएको खेलमा मोरोक्को फेरि पनि उपाधिबाट वञ्चित रह्यो। मोरोक्कोले यसअघि अफ्रिका कप अफ नेसन्स 50 वर्षअघि मात्र एकपटक जितेको थियो। र थाइल्याण्डमा जारी साफ फुटसल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको खेलमा नेपाल बंगलादेशसँग पराजित भएको छ। सोमबार दिउँसो भएको खेलमा नेपाल बंगलादेशसँग 3-0 को गोल अन्तरले पराजित भएको हो। बंगलादेशको जितमा सबिना खातुन, श्रीमती कृष्णा रानी सरकार र लिपि अख्तरले एक एक गोल गरे। खेलको 14 मिनटमा सबिनाले गोल गर्दै बंगलादेशलाई अग्रता दिलाएकी थिइन्। 19औं मिनटमा कृष्णा रानीले गोल गर्दै पहिलो हाफमा 2-0ले अगाडि राखिन्। दोस्रो हाफको 33औं मिनटमा अख्तरले गोल गर्दै 3-0 को जित दिलाइन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।